शान्त। देख्नु भएन, यहाँ मेरो दाई निदाएको छ। हेर्नुहोस् त, कति निश्चिन्त देखिन्छ। लट्ठ, सेवनपछि लागु औषध। अज्ञात छ ऊ उसको यो निन्द्राले, अज्ञात छ ऊ उसको यो निन्द्राले कसरी हाम्रो पारिवारिक निन्द्रा खोसेको छ। आमा बाबाको भोक तिर्खा हरेको छ। सबको मनको शान्ति हराएको छ। आशाको दियो झ्याप्प पारेको छ। तैपनि म चाहन्छु नखलबलियोस् मेरो दाजुको आँखाको निन्द्रा। तैपनि म चाहन्छु नखलबलियोस् मेरो दाजुको आँखाको निन्द्रा। ऊ निदाउँदैमा हामीले आफूलाई सम्हाल्नु परेको छ। भइपरि आउने अवस्थाको लागि आफूलाई तयार पार्नु परेको छ। यसैले कृपया शान्त, शान्त। हामी सँगसँगैका जस्ता थियौँ तर उस्तै कहिले भएनौँ। हामी सँगसँगैका जस्ता थियौँ तर उस्तै कहिले भएनौँ। ऊमाथि जति आशा पाल्नुभयो बाबा आमाले, ममाथि कहिले पाल्नु भएन। उसकै भविष्यको लागि भनेर बाबा खाडी भाँसिनुभयो। उसकै भविष्यको लागि भनेर बाबा खाडी भाँसिनुभयो। आमाले पनि घाँस काटी काटी उसकै जरुरत धान्नुभयो। तर दाजुको त्यस्तो जरुरत के थियो खोइ, जति पैसा दिए पनि पुग्दैन थियो। हामी साझा जरुरत बाँचौँ भन्थ्यौँ, ऊ एक्लैलाई कहिले पुग्दैन थियो। हामी साझा जरुरत बाँचौँ भन्थ्यौँ, ऊ एक्लैलाई कहिले पुग्दैन थियो। अचानक एक दिन बेसरी बाज्यो ऊ आमासँग। अचानक एक दिन बेसरी बाज्यो ऊ आमासँग, म साथीहरू जस्तो धनी किन छैन भन्दै आफ्ना नपुग जरुरतहरूको हिसाब माग्यो आमासँग। निशब्द आमा आँसु आँसु हुनुभयो। निशब्द आमा आँसु आँसु हुनुभयो। थाकेर दाजु पनि कोठाभित्र छिर्नुभयो। हेर्दा केही बेरपछि उहाँ गहिरो निन्द्रामा हुनुहुन्थ्यो। निषेधित थियो उसको ढोकाको सङ्घार हाम्रो लागि। निषेधित थियो उसको ढोकाको सङ्घार हाम्रो लागि। दाजु आफ्नो थियो तर पराईको थियो कोठा हाम्रो लागि। आज जब ऊ बेहोस भएको छ, सबैका पाइतालाले ढोकाका सङ्घार नाघेको छ। देख्दैछौँ उसका सिरान मुनिबाट चिहाइरहेका उपभोग गरिएका औषधिका रित्ता खोलहरू। देख्दैछौँ उसका सिरान मुनिबाट चिहाइरहेका उपभोग गरिएका औषधिका रित्ता खोलहरू। खाटमुनि छरपष्टै छन् प्रयोग गरिएका सिरिन्जहरू। यत्र तत्र छन् फेन्सिडिलका रित्ता बोतलहरू। यत्र तत्र छन् फेन्सिडिलका रित्ता बोतलहरू। ड्रयरभित्र गाँजाका साना साना पोकाहरू, चुरोटका ठुटाहरू। कठै मेरो बाबाको सपना, कठै मेरो बाबाको सपना, कठै मेरा आमाको भाकल र प्रार्थना, सब निदाएको छ निष्पट्ट। गाह्रो हुँदो रहेछ यसरी निदाएको एउटा भविष्य हेर्न। गाह्रो हुँदो रहेछ यसरी निदाएको एउटा भविष्य हेर्न। रै पनि के थाहा, आशा भने मारेका छैनौँ। बिउजेर ऊ जस्ताको तस्तै हुन्छ कि सपना देख्न छाडेका छैनौँ। भगवान्ले आमाको आँसु र प्रार्थना सुन्छ कि भरोसालाई मारेका छैनौँ। अहिलेलाई भने शान्त शान्त। ऊ बिउजिएको भन्दा निदाएकै निको छ हामीलाई। ऊ बिउजिएको भन्दा निदाएकै निको छ हामीलाई, नत्र के गर्छ के के थाहा। धन्यवाद।